हामीले कस्तो नेता पाएका छौँ थाहा छ? भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खाने युवा नेता माननीय राजेन्द्र लिङ्गदेलज्यू पाएका छौँ। अब भ्रष्टाचार गरेर खानेलाई आमाको रगत खानु बराबर भनेर हामी छोड्नेवाला छैनौँ। यिनीहरूलाई अब भ्रष्टाचार गर्नेलाई काल कोठरी बनाएर 25 देखि 60 हजारसम्म अपराधीलाई जेल हाल्ने व्यवस्था हामी बनाउनका लागि तपाईँ युवा साथीहरूलाई अगाडि बढाउन म चाहन्छु। लुट्ने अनि लुटेपछि अनि आएर त्यसलाई क्रान्तिको नाम दिने, मान्छेका घाँटी छ्याक छ्याक मुला काटे जसरी काट्ने, निर्वाचनमा चुनाव हार्ने, मतपत्र च्यात्ने, लु मतपत्र च्यातेर देखाउ त हामी पनि हेरौँला। ल देखाउ, हिम्मत र दम छ भने आउने चुनावमा मतपत्र च्यातेर देखाउ। मतपत्र च्यात्नेलाई मतपत्र निलाउन बाध्य पार्छौँ हामी। यो सामान्य कुरा होइन। के हो? तपाईँ सबैलाई भन्न चाहन्छु, हाम्रो शरीर केले बनेको हुन्छ? हाड छाला र मासुले बनेको हुन्छ। अपराधीको शरीर पनि हाड छाला र मासुले बनेको हुन्छ, फलामले बनेको हुँदैन। हामी अपराधीलाई अन्त्य गर्छौँ भनेर आएका छौँ। हामी देशद्रोहीलाई यो देशबाट लखेट्छौँ भनेर आएका छौँ। हामी यी विदेशी बुहारीलाई यो देशबाट बहिष्कार गर्छौँ भनेर आएका छौँ। हामीले बहिष्कार गर्छौँ। यो देश नेपाल हो, यो नेपाल भन्ने देश हो। तपाईँलाई थाहा छ, कहिलेकाहीँ नाटक देख्छौँ फेसबुकमा, बडा अचम्मको। अस्ति भन्दा भन्दा 600 किलोमिटर बाटो पिच गरिदिए भन्नुभयो। मैले सोचेँ, 600 किलोमिटर बाटो चितवनको पुरै भूगोलभित्र त्यो बाटोलाई 4 फन्का 6 फन्का जोडे पनि पुग्दैन। अनि के गर्ने? केही पत्रकार नामका पित्रकारलाई होली वाइन र रक्सी खुवाउने, अलिअलि चन्दा र डोनेसन दिने, त्यो पनि आफ्नो बाउबाजेको पैसाबाट होइन, भरतपुर महानगरपालिकामा आएको बजेटबाट पैसा खिलाउने, झुटा प्रचार गर्ने। अब त्यसको अन्त्य भएको छ। तपाईँ त भाग्यमानी हुनुहुन्छ। तपाईँ किन भाग्यमानी हुनुहुन्छ भने तपाईँले विक्रम पाण्डे जस्तो नेता पाउनु भएको छ, जो यहाँ आतङ्ककारीहरू हजारौँ पटक उनको अगाडि उभिए पनि उहाँ बरु शिर काट्न तयार हुनुहुन्छ, शिर झुक्काउन तयार हुनुहुन्न। त्यो नेता तपाईँले पाउनु भएको छ, तपाईँ भाग्यमानी हो। आज हामी खोज्छौँ देशैभरि यस्तै नेता भइदिया भए। अहिले त हामी, आज त हामी के छौँ, बोलिरहेका छौँ। कुनै जमाना थियो राजाको बारेमा बोल्दाखेरि भाला हान्नेहरू, राजाको बारेमा आवाज उठाउँदाखेरि, त्यो आवाज उठाउने आवाज बन्द गर्दाखेरि पनि तपाईँहरूको नेता विक्रम पाण्डे खडा हुनुभयो, उभिनुभयो। जति उहाँको हाइट अग्लो छ त्यति उहाँको दिल अग्लो छ र सिना अग्लो भएर झुक्किनु भएन। यो राष्ट्रवादीको पहिचान हो। यो पहिचानका साथ आज हामीले, म आज धेरै आमसभामा गएँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। म एउटा भन्न चाहन्छु, रगत हाम्रो भिजेको छ, रगत हाम्रो भिजेको छ, रगत हाम्रो भिजेको छ, आँसु पुरै झरेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी मन मुटु र दिलदेखि ज्राक जुरुक उठेको छ। यसका लागि तपाईँलाई म हार्दिक स्वागत भन्न चाहन्छु। यो सामान्य छैन, यो असामान्य छ। अब अहिले हामीलाई चिन्ता छ एउटा विषयको। के विषयको चिन्ता छ भने अब अहिले जोडिएका युवाहरूलाई यो देशको परिवर्तनका सङ्घार बढाउन सक्छौँ कि सक्दैनौँ, सबभन्दा ठुलो चिन्ता हामीलाई त्यो छ। अबको लडाइँ कुनै दलसँगको होइन। तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु, अबको लडाइँ कुनै व्यक्तिसँग होइन, अबको लडाइँ कुनै पार्टीसँग होइन, अबको लडाइँ सिर्फका सिर्फ भ्रष्टाचारीहरूको विरुद्धको लडाइँ हो। त्यो तपाईँको पार्टीभित्र भए पनि, चाहे पार्टीको भन्दा बाहिर भए पनि यो लडाइँ अगाडि बढाउनुहोस्। कहिलेकाहीँ भन्छु म, महानायक भन्छन्, महामानव भन्छन्, बीपी कोइरालालाई सम्झिन चाहन्छु। म पढ्छु बीपी कोइरालाका किताब, उहाँका सिद्धान्त, अनि आजको काङ्ग्रेसलाई र त्यो बीपी कोइरालाको सिद्धान्तलाई अगाडि राखेर यसरी हेर्छु। हेर्दाखेरि आकाश र जमिन फरक छ। नेपाली काङ्ग्रेसका साथी हो, तपाईलाई एउटा कुरा सम्झाइदिउँ, यी काङ्ग्रेस भनेका सामान्य हुन् भन्दै यो देशमा झन्डै 1000 भन्दा बढी काङ्ग्रेस कार्यकर्ताको यिनै प्रचण्डले घाँटी काटेर हत्या गरेका थिए। अहिले तिनैलाई भोट हाल्नु भनेको आफ्नी आमाको रगत खानु बराबर हो। यो कुरा याद गर्नुहोस्। कसरी हाल्नुहुन्छ भोट, हात कसरी जान्छ, त्यो हातलाई सोध्नु। घर भर्खर जन्मेकी आफ्नी छोरीलाई सोध्नु, नानी नानी यो देश बर्बाद पार्ने, माडीमा बम पड्काउने, बाँदर मुढेमा दिउँसै मान्छे मारेर नरसंहार गर्ने, अनि आएर घाँटी काट्दै हिँड्ने, अनि गणतन्त्र ल्याउँछु भन्दै छोरा छोरी छोरो छोरा के रे छोरी पदमा, छोरी पदमा, ज्वाइँ पदमा, हुँदा हुँदा भाइ पदमा, बुहारी पदमा, सबका सब पद ल्याउनका लागि मान्छे मार्नेलाई छोरी म भोट हाल्न जाँदैछु भनेर घर आफ्नी छोरीलाई सोध्ने। त्यो नाबालक छोरीले जुन जवाब दिन्छ त्यसपछि मात्र नेपाली काङ्ग्रेसका कार्यकर्ताले भोट हाल्ने भन्छु म। यसमा सोध्नुहोस् आफ्ना छोराछोरीलाई। आज पार्टीले गर्यो भन्दैमा म एउटा प्रश्न चिन्ह खडा गर्न चाहन्छु शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूलाई, तपाईँ साँच्चै हिम्मतवाला प्रधानमन्त्री हो कि तपाईँ कायरवाला हो? एउटा जनताको दुई मत नभएको, जनताको दुई मत नभएको भरतपुर महानगरपालिकामा मेयर जित्न नसकेर गुन्डा लगाएर मतपत्र खाएको एउटा अपराधीलाई संरक्षण गर्नु शेरबहादुर देउवा पनि अपराधी हुन् भन्ने कुरामा हामीलाई केही दुई मत छैन। आज हामीलाई एउटा कुरा भन्न चाहन्छु, बिर्स्यौ कि क्या हो प्रधानमन्त्रीज्यू? बिर्स्यौ बर्दियामा गोली ठोकेको? बिर्सेछौ? हिजो जनयुद्धका नाममा धनयुद्ध गरे, ती धनयुद्धमा तिनवटा कुरा भए। को थियो प्रधानमन्त्री यो देशको? 2052 सालमा शेरबहादुर देउवा हुनुहुन्थ्यो। 2052-55 सालको बिचमा गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। 2056-57 सालको पेरिफेरमा किसनजी हुनुहुन्थ्यो। 2058-59मा फेरि शेरबहादुर देउवा हुनुहुन्थ्यो। त्यतिखेर के गर्थे? काङ्ग्रेसहरू सरकारमा थिए, माओवादीका नेताहरूको टाउको मूल्य तोक्थे, अनि माओवादी जङ्गलमा थिए। हेर्नुहोस् त एकछिन, एउटा नेपाल प्रहरीको सिपाहीमा जागिर खाएको, एउटा नेपाल आर्मीको सिपाहीमा जागिर खाएको, नेपाल प्रहरीको सिपाहीमा, नेपाल आर्मीको सिपाहीमा कसको छोराले जागिर खान्छ? अरबपतिको त होइन नि है। गाउँको एउटा किसानको छोरा, एउटा सर्वहाराका छोराले जागिर खाएको। त्यसपछि उतापट्टि दिवा सपना देखाएर ती दलित, उत्पीडित, पिछडित वर्गका ती गरिब सर्वहाराका छोराछोरीहरू एक सरो कपडा मेरो छोरीलाई, श्रीमतीलाई लगाइदिउँला, बिहान बेलुका मेरी छोरीलाई राम्रो शिक्षा दिउँला र एक गाँस भात खाउँला, राम्रोसँग पेट भरिएला भनेर माओवादी भएका दुखी गरिबका छोराछोरीहरू यताबाट श्रीमतीको एक सरो कपडा किन्नका लागि आर्मी र प्रहरी भएका गरिबका छोराछोरीलाई आपसमा दुईटा अपराधी टाउकेले भिडाएर मारे, 17,000 मारे। अहिले के गर्दैछन्? दुईजना अपराधी गाला जोडेर तपाईँको चुनावी क्षेत्रमा भोट देऊ भनेर आउँदैछन्। भोट होइन, लफा दिनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। के का लागि भोट दिनुहोस्? तपाईँ कार्यकर्ता, कार्यकर्ता भनेको यो देशको शक्ति हो। कार्यकर्ता पनि नेपाली आमाको छोरा हो, कार्यकर्ता पनि जनता हो। जब जनता र पार्टीभन्दा ठुलो देश छ, यो मुलुक नै नरहने सम्झौता गरिरहँदा तिनीहरूलाई समर्थन गर्ने जति नेताहरू दोषी छन् त्यहाँभन्दा बढी तिनीहरूलाई भोट हाल्ने तपाईँ कार्यकर्ता दोषी हो। यसको कुरा आफूले पहिचान गर्नुपर्छ। अब बहिष्कार गर्ने बेला हो। र हामीले दुई चारवटा कुरा उठायौँ। आज यो देश राष्ट्रवादको नारामा छ। हामीले चार पाँचवटा कुरा उठायौँ। के कुरा उठायौँ भने यो देशमा भ्रष्टाचार भयो भन्यौँ। यो देशमा भ्रष्टाचार हुँदा आज 8 खर्ब 43 अर्ब वैदेशिक ऋण बढेर अहिले 17 खर्ब भयो। अझ यिनलाई नै भोट हाल्नु पर्ने। झन्डै आयात हाम्रो 15 खर्ब छ। झन्डै विदेशबाट कपडा मात्रै हामी 2 खर्बको आयात गर्छौँ। यस्तो चरम अवस्थामा अब हाम्रो देशको आर्थिक अवस्था जम्मा अब 6 महिनाका लागि मात्र छ। 6 महिनापछि यो देश श्रीलङ्का बन्दैछ। श्रीलङ्का भयो भने तपाईँको घरमा भएको करोडौँ पैसा, अरबौँ पैसा एकै रातमा तपाईँको आएर 1 रुपैयाँको भ्यालु बराबर हुँदैन। आज श्रीलङ्काका जनताले भन्छन् पैसा छ, सामान किन्न सकिँदैन। तपाईँलाई याद छ, टमाटर 1 रुपियाँ किलो, एउटा किलो टमाटर झन्डै 4000 भन्दा बढी रुपियाँ पर्छ। 100 लिटर 100 ग्राम दुध झन्डै 1800 भन्दा महँगो छ। आज भोलि यो देशको हालत यो हुँदैछ। विदेशबाट ऋण ल्याउने, ऋण ल्याएर आउने, 8 खर्बको ऋण 17 खर्ब पुर्याउने, त्यो ऋण ल्याएर यहाँका छोटे महाराज धीराजलाई पाल्ने अनि तिनलाई हुर्क्याउने, अनि हामी र तपाईँ जनताले यिनको ऋण तिर्दिनु पर्ने। के तपाईँ हामी यिनका दास हो? हो या होइन? हो या होइन? यदि होइन भनेपछि यो 17 खर्ब ऋण शेरबहादुर देउवाजी, प्रचण्डजी र माधव कुमार नेपालजी र झलनाथ खनालले आफ्ना बाउबाजेको सम्पत्ति बेचेर तिर्नुपर्छ, जनताको पैसाबाट तिर्न पाइँदैन। यो के का लागि पालेको? हामीले सङ्घीयताको विरोध गर्यौँ भन्यौँ, सङ्घीयतामा स्थानीय तह चाहिन्छ भन्छौँ हामी, सङ्घीयतामा हामीले प्रदेश चाहिँदैन भन्यौँ। प्रदेश किन चाहिँदैन भन्यौँ भनेपछि हेर्नुहोस्, आज यो प्रदेशमा झन्डै यो 3 वर्षमा बागमती प्रदेशमा झन्डै कति आयो भने 1 खर्ब 92 अर्ब 37 करोड 18 लाख 21 हजारवटा तपाईँका 21 हजारको बजेट आइरहँदा एउटा स्कुल बनेन, एउटा अस्पताल बनेन, एउटा गरिबको छोराले एक सरो कपडा लाउन पाएन, एक गाँस भात खान पाएन। यो 1 खर्ब 92 अर्ब 37 करोड 18 लाख 21 हजार रुपैयाँ तपाईँ हामीले कर तिरेको पैसा हो, विदेशीसँग ऋण मानेको पैसा हो। यो ऋण मागी कर तिरी तिरी यी छोटा र सुकिल्ला मुकिल्ला दुई कौडीका औकात नभएका यी माननीय पाल्दैनौँ हामी, यिनलाई खारेज गर्छौँ भनेर हामीले लाग्यौँ। हिम्मत र दम छ भने मतपत्र खाएर देखाऊ। अनि त्यो मतपत्र खानेलाई अस्पतालमा लगेर भुँडी च्यारेर मतपत्र निकाल्नुपर्छ कि पछाडिबाट ठ्याकठ्याक मुखलाबाट ओकेलेर निकाल्नुपर्छ, त्यो हामी गर्छौँ। अब मतपत्र खाएर देखाऊ। अब अर्को एउटा कुरा, हामीले यहाँ विक्रम पाण्डे पछाडि देख्नु भएको छ भन्नेले जे कुरा पनि भन्छन्, तर विक्रम पाण्डेको बराबर काम गरेर देखाऊ, त्यसपछि चुनावमा आऊ, भोट माग, हामी तिमीलाई नै भोट दिउँला। काम गरेर देखाऊ, विकास गरेर देखाऊ। मिडियामा यसो पुत्रकार ल्याएर रक्सी र दारू खुवाएर प्रचार नगर, प्रत्यक्ष रूपमा भिडियो ल्याऊ आऊ। एउटा कुरो भन्छु म, माडीको ठाडा खोलामा 19वटा पुल विक्रम पाण्डेले बनाए, एउटा पुल प्रचण्डले बनाएर देखाऊ, मलाई अरू केही थप चाहिँदैन। अर्को, शुक्रनगरदेखि जगतपुरसम्म सिँचाइका लागि डिप बोरिङ गरे, प्रचण्डजी एउटा कुलो खनेर देखाऊ, अरू केही चाहिँदैन। अर्को, माडीमा खानेपानी आयोजना गरे, प्रचण्डजी एउटा मिनरल वाटर किनेर देखाऊ, अरू केही चाहिँदैन। अर्को, माडीको बनकट्टादेखि देवेन्द्रपुरसम्म कालोपत्रे गरे, तर हाम्री महारानीले के भनिन्, चितवनमा 600 किलोमिटर बाटो पिच गरिन्दे। म छौँ चितवनमा, कहाँ छ देखाऊ न, म हेर्न चाहन्छु, कहाँ छ देखाऊ। अर्को कुरा, माडीको चनौलीदेखि मालपोत प्रशासन कार्यालय बनाए, आज एउटा वडा कार्यालयमा जनतालाई सेवा दिएर देखाऊ। भरतपुर र माडी जाँदा जङ्गलमा लाग्ने शुल्क कम गरे, आज टोल टोलमा ट्याक्स लगेका छौ, यो कम गरेर देखाऊ। नारायणीमा तटबन्ध गर्नुभयो, राप्तीमा तटबन्ध गर्नुभयो, एक पटक तपाईँले विक्रम पाण्डेलाई फेरि तपाईँको विकासका लागि चाहिन्छ भने तपाईँले चुनावमा हलोमा भोट गरेर विक्रम पाण्डेलाई जिताउनुहोस्, त्यसपछि विकास अझै गर्न बाँकी छ।